लकडाउनले कैलालीका कुखुरा पालक कृषकहरू मारमा परेका छन्। सरकारले देशभरि लकडाउन गरेपछि व्यवसायीहरू विस्थापित हुने अवस्थामा पुगेका छन्। व्यवसायीहरू लकडाउनले दाना नपाउने र उत्पादक अन्डा, मासु तथा चल्ला बिक्री नहुने भएपछि व्यवसायबाट नै विस्थापित हुने अवस्थामा आएको कुखुरा पालक किसान पहल देउबाले बताउनुभयो।
लकडाउनको कारणले गर्दा पोल्ट्री सेक्टर धराशायी भयो। घरबार पनि बाँच्यो भने पनि के गर्ने भन्ने यतिसम्म अहिलेको अवस्था छ। अन्डा हामीले उत्पादन गर्यो, उत्पादन गोदामको गोदाममै छ। 100 रुपियाँ 50 रुपियाँ पिस पनि हाम्रो किसानहरू दिए अवस्था छ। कसैले खाल्डा हालेको अवस्था छ। दिनमा 200, 300, 400, 150 नमरेको कुनै दिन छैन।
कुखुरा पालन व्यवसाय गरिरहेका कृषकहरू लकडाउनले दाना किन्न र ढुवानी गर्नुका साथै उत्पादक अन्डा, मासु तथा चल्ला बिक्री गर्न नपाएपछि चिन्तित बनेका छन्। लकडाउनले कुखुरा पालक कृषकहरूले उत्पादन गरेका अन्डा तथा चल्ला खाल्डोमा पुर्नुपर्ने अवस्था आएको बताउँदै दाना ढुवानी गर्ने व्यवस्था मिलाइदिन अन्डा तथा कुखुरा उत्पादन संघ कैलालीका अध्यक्ष भुवन पाण्डेले सरकारसँग आग्रह गरेका छन्।
यो समस्या समाधानको लागि र यो समस्यालाई मध्यनजर गरेर कमसेकम निश्चित अवधिका लागि भए पनि हरेक दिन मासु पसलहरू र अन्डा बिक्री गर्ने स्टोरहरू चाहिँ थोरै समयको लागि भए पनि खुलेर गम्भीर भइदिएर कमसेकम उत्पादनलाई चाहिँ खपत गर्ने सम्मको वातावरणको लागि मासु पसलहरू केही हदसम्म खुला र अन्डा बिक्री गर्ने स्टोरहरू केही हदसम्म खुला भयो भने चाहिँ केही हदसम्म यो व्यवसायमा टिक्न सक्ने अवस्था रहन्थ्यो।
कोरोना भाइरसको संक्रमणको उच्च जोखिममा रहेको सुदूरपश्चिम प्रदेशमा ब्रोइलर कुखुरा पालक किसानले करोडौंको नोक्सानी बेहोरिरहेका छन्। यहाँ दैनिक रूपमा कुखुरा पालक किसान, अन्डा उत्पादक र हेचरी सञ्चालक किसानले करोडौंको नोक्सानी बेहोर्नु परेकोले सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले दाना ढुवानीका लागि स्थानीय सरकारसँग समन्वय गरी पासको व्यवस्था गरिरहेको पशुपन्छी विकास महाशाखा प्रमुख हेमराज अवस्थीले बताउनुभयो।
दानाको ढुवानी ओसार पसारका लागि भनेर नगरपालिकाहरूलाई, गाउँपालिकाहरू लगायत जिल्ला प्रशासन कार्यालयलाई चाहिँ हामीले सहजीकरण गरिदिनु पर्यो भनेर हामीले अपिल जारी गरेका थियौँ, अनुरोध पत्र पठाएका थियौँ, सोही अनुसार भइरहेकै थियो। तर अहिले यो उत्पादन भएको अन्डाको लागि पनि अब हामीले ढुवानीहरू उपभोक्तासम्म पुर्याउनका लागि पासहरू बनाउनका लागि सहजीकरणहरू गर्दैका छौँ। अब भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयले अब कसरी राहतको कार्यक्रम प्याकेज बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ नि हामी एक्सर्साइज गरिरहेछौँ।
प्रदेशभरि कुखुराका लागि दैनिक 20 टन दाना आवश्यक परिरहेको छ। आहारा नपाएपछि 50,000 कुखुरा खाल्डोमा पुरेर नष्ट समेत गरिएको छ। लकडाउन लम्बिएसँगै कुखुरा पालक किसानहरूको नोक्सानीको दायरा समेत बढ्दै जाने बताइएको छ। त्यसैगरी सुदूरपश्चिम प्रदेशमा दैनिक 2,50,000 अन्डा उत्पादन हुँदै आएका छन्। अन्डाको बिक्री वितरणमा सरकारले कुखुरा पालक किसानका लागि लकडाउनमा दाना ओसार पसार तथा अन्डा बिक्रीमा सहजीकरण गर्ने भने पनि किसानहरूले सहज रूपमा दाना नपाएको समेत गुनासो गरेका छन्। भारतबाट दाना नआउँदा तथा अन्य ठाउँबाट महँगो र नगदमा मात्रै दाना दिने भएपछि किसानहरू थप समस्यामा परेका छन्। कैलाली खबरका लागि ललित जागरी, सुखड।